कर्णाली राजमार्ग जुन साल्यान कपुरकोट दाङ कपुरकोट हुँदै साल्यान रुकुम जाने रोडको जुन अवस्था छ त्यो चाहिँ म पुरा देखाउने छु। अहिले छौँ हामी मोखला र कालाखेतको बिचमा। यहाँको अवस्था यस्तो रहेको छ। शारदा खोलासँगै पहाडहरू साथै हरियो वन जङ्गल एकदम मन खाने दृश्य रहेको छ। भने कुनै ठाउँमा एकदम साँघुरो रहेको छ र एउटा गाडी आयो भने अर्को गाडी चाहिँ पहिले नै साइड लाग्नुपर्ने अवस्था छ।
इबीलाई ढुङ्गाले छोयो।
हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज छु बागचौरमा। मेरो बसाइ चाहिँ आज बागचौर भयो र अहिले बिहानको टाइम हो, म भर्खर उठेँ। अब आजको मेरो यात्रा चाहिँ हुँदैछ बागचौरदेखि तुलसीपुरसम्मको लागि। अनि अहिले चाहिँ यहाँको अवस्था एकदम चिसो नै छ होइन, बिहानको टाइम हो र अहिले घाम त लागिसक्यो पुरै। म चाहिँ आज बागचौरदेखि दाङ जाँदैछु, देखाउने छु के कस्तो हुन्छ टक्क बाटोको अवस्था हरेक कुराहरू। ल, म चाहिँ गाडीमा चढिसकेँ अहिले। अनि अब हामी चाहिँ थारमारेदेखि हिँड्न लागेको छौँ र थारमारे बजारमा छौँ। यहाँ चाहिँ इन्ट्री गर्न जानुभएको छ। ए, यस्तो छ अवस्था चाहिँ खोलाएर। आजको यो भिडियोमा देखाउने छु कर्णाली राजमार्ग जुन साल्यान कपुरकोट दाङ कपुरकोट हुँदै साल्यान रुकुम जाने रोडको जुन अवस्था छ त्यो चाहिँ म पुरा देखाउने छु। अहिले छौँ हामी मोखला र कालाखेतको बिचमा। यहाँको अवस्था यस्तो रहेको छ र बाटो त पिच छ तर थोरै मात्रामा यस्तो रहेको छ। हेरौँ के के हुन्छ। यो हेर्दा पनि मनै आनन्द बनाउने ठाउँ हो। ढोरचौरदेखि अगाडि हामी चाहिँ अहिले ढोरचौरदेखि अगाडि आइपुगेको छौँ। देख्न सक्नुहुन्छ शारदा खोलासँगै पहाडहरू साथै हरियो वन जङ्गल एकदम मन खाने दृश्य रहेको छ। यो हो साल्यान श्रीनगर बजारको माहौल। अहिले चाहिँ यहाँ मेला लागिरहेको छ र एकदमै मेलाले गर्दा भिडभाड भएको छ बजार पनि। हामी चाहिँ जाँदैछौँ तर बाटोमा एकदमै मान्छेहरूको भिड अनि गाडी अटोहरू त्यस्तै एकदमै भिड भएको छ। ल गाइस, अहिले चाहिँ आइपुग्यो शङ्खमूल। शङ्खमूलदेखि थोरै यता बिचमा यस्तो छ यहाँ चाहिँ टक्क लगाएर गाडी। अहिले छु म कपुरकोटमा। अब देखाउने छु कपुरकोटदेखि अगाडि कहाँसम्म कस्तो रोड छ र के कस्तो समस्या हुन्छ र के कारण हुन्छ पुरा देखाउने छु। बाटो चाहिँ आजभोलि जाम लाग्ने गरेको छ धेरै। कुनै ठाउँमा बाटो पिच छ भने कुनै ठाउँमा एकदम साँघुरो रहेको छ र एउटा गाडी आयो भने अर्को गाडी चाहिँ पहिले नै साइड लाग्नुपर्ने अवस्था छ। तर अहिले हाम्रो टर्निङमा भेट भयो, त्यसैले हामीले ब्याक गर्नु पर्यो। अवस्था यस्तै छ, बाटो सबै ठाउँमा राम्रो छैन अझै पनि। कुनै कुनै ठाउँमा त राम्रो बनिसक्यो तर धेरै ठाउँमा अझै धेरै खराब छ बाटो र बन्दैछ, बाटो बनाउँदैछ।
बाटोको काम त भइराखेको छ र कहिले बन्छ होला यो बाटो? जबदेखि हामी थाहा पाउने हुँदादेखि नै यस्तै थियो भनेपछि काम भइराखेको छ तर बाटो भइसकेको छैन। यो साल्यान रुकुम जोड्ने यो मेन रोड, तर पनि अवस्था अहिलेसम्म उस्तै छ। आधी बाटो त बनाउँछ तर अर्को आधा नसकिँदै बनाएको पिचहरू सबै उद्रिने गरेको छ। यस्तै नै चलिरहेको छ र हामीले पनि यात्रा गर्न बाध्य नै हुन्छ। अब रोड नै मेन रोड नै यही हो हैन। अनि यहाँबाट देखिने एकदमै सुन्दर दृश्य पनि देखिन्छ र यो बाटो खराब भए पनि यहाँबाट देखिने वन जङ्गल डाँडा पाखाहरू एकदमै सुन्दर रहेको छन्। हामी अहिले आइसकेको छौँ रामरीमा। देख्न सक्नुहुन्छ बाटो चाहिँ यहाँनिर चिप्लो रहेको छ र ठाउँ पनि एकदमै फिक्स रहेको छ। घारीतिर ढुङ्गाहरू रहेछ धेरै, त्यही भएर चाहिँ बाटो फिक्स छ यहाँनिर चाहिँ।
बाइक पनि के त्यो साइडमा लगेर रोक्या होला नि त के यताबाट।
डबल स्ट्यान्ड ल्याएर बाइकमा सुत्या थिएँ।
कस्तो सुत निस्ला हो त।
आधी घन्टाको जामपछि अब जाम खुलिसकेको छ। त्यति ठुलो जाम त होइन, तर अगाडि इभीहरू भइदिएर हो, ठुलो गाडी हिँडेको भए त्यसमै लिक बन्ने थियो, तर इभीहरूले अगाडि राखिदिएर बाटो त्यसरी नै जाम भइदिएको छ र चालकहरूको हतारले गर्दा पनि बाटो जाम हुने गरेको छ।
इभीलाई ढुङ्गाले छोयो। वाह वाह।
ढुङ्गामा टेक्यो भने हात झर्छ।
रातै पर्न लागिसक्यो होइन। कपुरकोटको बाटोको जामले गर्दाखेरि रातै परिसक्यो, अझ पुगेको छैन। गोरीवाला छ।
ल म चाहिँ आइपुगेँ तुलसीपुर। अब म चाहिँ झर्ने ठाउँ आइसक्यो होइन। अनि भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। आजको मेरो भिडियो यहीँ नै खतम हुन्छ। के कस्तो लाग्छ मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।